एउटा चोरलाई बाबाआमाले यो चोरै हो भनेर पुलिसकोमा बुझाइदिनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। एउटा फटाहालाई तैँले फटाई गरिस् भनेर भन्नुपर्छ पर्दैन? यो फटाई र बेइमानीलाई ढाकछोप गरिरहने हाम्रो यो कुसंस्कारले गर्दाखेरि नेपाल कहिले नउठेको। हामी बेइमान छौँ, नेपाली समाज बेइमान छ है। कस्तो तरिकाले बेइमान छ भन्दाखेरि हामीलाई ठग्नु छ है, मुर्गा बनाउनु छ, मुर्गा अरे खुब मौकामा चौका हान्ने अरे होइन, उनी क्रिकेट मौकामा चौका हान्नु मिल्छ हामीले? मुर्गा बनाउनु मिल्छ कसैलाई? तपाईँले कसैलाई, जस्तै मैले उहाँलाई ठगेँ, उहाँलाई मैले मुर्गा बनाएँ, उहाँले अब उहाँको के अरे पुर्ताल त गर्नु पर्यो। मैले उहाँलाई ल जस्तै पैसा ठगेँ, उहाँको 10 लाख रुपियाँ ठगेँ, अब ठगिसकेपछि अब न्याय माग्नुहुन्छ, न्याय पाउँदैन यो देशमा फेरि होइन, न्याय पाउँदैन। किनभने ठग्ने मान्छे कुनै न कुनै पार्टीसँग लिङ्क भएको हुन्छ, त्यसले गर्दाखेरि त्यसले ठगिराखेको हुन्छ। ठग्नका लागि पार्टीमा आउने हो। म श्रम संस्कृतिलाई खबरदारी गर्न चाहन्छु, कोही मान्छे श्रम संस्कृतिमा ठग्नका लागि आउनुभएको छ भने अहिले गइहाल्नु, भोलि मैले तपाईँलाई कारवाही गर्नै पर्छ, कुनै न कुनै दिन मैले पत्ता लगाउँछु। त्यसले गर्दाखेरि ठग्नका लागि, अपराध गर्नका लागि, मान्छे कुट्नका लागि, मान्छेको सम्पत्ति लुट्नका लागि श्रम संस्कृति पार्टी होइन है। यहाँ त्यसरी कोही श्रम संस्कृतिको बाटोमा लाग्नुपर्छ। श्रम संस्कृतिले कुनै पनि गल्तीलाई लुकाउँदैन। अहिले भर्खरै हाम्रो उपाध्यक्षको कुराहरू सुन्नु भएको होला होइन? अरू जस्तो भयो हामी प्रगतिको, उन्नतिको मार्गमा यो देशलाई जोड्ने र एक भएर चाहिँ इमान्दार मान्छेहरू एक भएर इमान्दार नेपाल, इमान्दार समाज बनाउने अभियान हो। यहाँहरू सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। गर्दैनौँ, अब हामी कसैलाई ठग्दैनौँ, अब हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार र बेइमानीलाई सहँदैनौँ पनि हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बिग्रिनुको कारण के पनि छ भने हामी सत्य कुरा सुन्न मान्दैनौँ र सत्य कुरा बोल्न सक्दैनौँ। सत्य कुरा बोल्यो भनेदेखि त गाली आइहाल्छ होइन, अरूको मन दुखिहाल्छ। सम्झनु अर्को गल्ती है। म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, कुनै राष्ट्रिय मिडियाले एमालेको केपी ओली, शेरबहादुर देउबा, कङ्ग्रेसको रासपाको रवि लामिछाने अनि उता के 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 पार्टीको अध्यक्षहरूलाई भेला गरेर एउटा कार्यक्रम राख्नु, हर्क साम्पाङलाई पनि बोलाउनु, अनि भिजन जाँचौँ त्यहाँ। उनीहरूको भिजन त के रहेछ भने विदेशी प्रभुलाई ढोक्ने, नमस्ते गर्ने, लम्पसार पर्ने, पैसा ल्याउने, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिएर तलब खुवाउने। अलि हाँसौँ न, अलि हाँसौँ। त्यस पछाडि त्यहाँ सार्वजनिक भेला गरौँ, अनि जुदाउँ भिजन होइन, अनि जुदाउँ मिसन। जो मान्छेले 35-35 वर्षदेखि राज्यले जोखना हेर्दै गरेको पानी कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले के को बनाएको छ, 98 दिनमा, 98 दिनमा त्यो पनि जनतालाई ल है एउटा पाइप किनिदिनु है, अर्को पाइप किनिदिनु है, आउनुहोस् है भिरमा काम गर्न जाउँ भनी भनी 98 दिनमा 35 वर्षदेखि ल्याउन नसकेको पानी ल्याइदियो नि, त्यो हो हर्क साम्पाङ है। जनतामा छ स्रोत, जनता नै हो शक्ति भन्ने कुरै थाहा छैन उहाँहरूलाई, के भिजनको कुरा गर्ने छ भने आउँदा हुन्छ। एउटा कार्यक्रम राख्नु, कुनै मिडियाले राख्नु, केपी ओलीलाई पनि बोलाउनु, प्रचण्डलाई पनि बोलाउनु, को को छ नेताहरू सबैलाई बोलाउनु, पार्टीको अध्यक्षलाई, हर्क साम्पाङलाई पनि बोलाउन नबिर्सिनु। अनि जुदाउन भिजन है, के छ उहाँहरूको भिजन? मैले त केही पनि देखिनँ। विदेशी प्रभुलाई नमस्ते गर्ने, दूतावास धाउने, मन्त्री हुने, यस्तो पो रहेछ। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, नचाहिने कुरा होइन। भिजन के अरे भन्दाखेरि जा भाइ त्यहाँ गएर यस्तो गर, जो तोडफोड गर, पुलिसले पक्ड्यो भने म छु अरे। हेर्नु न भिजन, हेर्नु न, युवालाई दुरुपयोग गरेर राजनीतिक गुन्डा बनाएको छ साथीहरूले है।
एउटा युवा बिचरा तपाईँको चाहिँ 10 क्लास पढेर यसो चाहिँ उ गरिराखेकोले आइज त नेता यस्तो खतरा अबिर सबिर लगाइदिएर है हिँडाउँछ, अनि मान्छे कुट्नु थाल्छ। पुलिसले पक्रिनु पाउँदैन, किनभने उसकै सत्ता हुन्छ, उही मन्त्री हुन्छ, नपक्रियो भने पुलिसले पक्रिने कुरो भएन है। यो देशको प्रहरीलाई त तपाईँको छैन उनीहरूको आफ्नो तपाईँको छैन होइन आफ्नो नोकर बनाएर हिँडाएको छ। नेपाल प्रहरी यो देशको प्रहरी हो। हाम्रो श्रम संस्कृतिको सरकार आइसकेपछि नेपाल प्रहरीमा कुनै पनि राजनीतिक हस्तक्षेप हुँदैन। आज नेपाल प्रहरीको एउटा फुली बढाउनका लागि नेताको घरमा गएर होइन हजुर भन्नुपर्ने होइन, को आइजिपी बन्ने को के बन्ने भन्ने बारेमा यस्तो गरिहिँड्नुपर्ने भन्ने खबर हामीले सुनेको छौँ कि छैनौँ? त्यो दिन जान्छ। इमान्दार प्रहरीलाई हामी तपाईँको चाहिँ सम्मान गर्छौँ है, त्यो विचार हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्दै थिएँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूको केही समय लिनै पर्छ, तपाईँहरूले केही सुन्नै पर्छ, केही बुझ्नै पर्छ र बुझेको कुरा तपाईँले अरूलाई पनि सुनाउनु पर्छ। किनभने knowledge has to be expanded. ज्ञान भन्ने कुरा फैलिनुको लागि हो, उसभित्र राख्नको लागि होइन, झोलाभित्र राख्नको लागि होइन, मनभित्र राख्नको लागि होइन। हाम्रो छैन यहाँका नेताहरूले के गरेको छ, केटाहरूलाई कुदाएको गरेर होइन कुदाएको छ, झगडा गराएको छ, प्रहरीलाई पक्रिनु दिँदैन प्रहरीले, अनि त्यही मान्छे तपाईँको पछि गएर ज्यानमारा हुन्छ। एउटा सोझो सिधा युवा हेर्दा हेर्दै ज्यानमारा हुन्छ, अनि चरी र घाइते बनाएर फेरि उनीहरूले नै प्रयोग भयो भने भयो, भएन भने सोही। त्यस्तो तरिकाले युवालाई हामीले दुरुपयोग गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोराहरूलाई त्यसो गरोस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको नातिलाई त्यसो गरोस् भन्ने लाग्छ? हामी कहिले पनि युवालाई ढुङ्गा हान्न लगाउँदैनौँ, ढुङ्गा बोक्न लगाउँछौँ। तपाईँहरू युवाहरू पाखुरा ठुल्ठुलो छ भने 50-50 केजीको ढुङ्गा बोक्नु है, बाटो बनाउनु, पार्क बनाउनु, भत्केको छ डिल पहिरो गएको छ त्यहाँ श्रम गर्नु। म यहाँहरू सबैजनालाई राष्ट्र निर्माणमा जोड्न चाहन्छु। श्रम संस्कृति भनेको त्यो चिज हो। फटालाई फटा भन्न सक्नुपर्छ, चोरलाई चोरै हो भन्न सक्नुपर्छ। यदि त्यो भनिएन भनेदेखि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ कसैलाई दोषिरहेको छैन, तर साँचो कुरा मैले बोलिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन छैन, भिजन बिना नीति बन्दैन, नियत पनि छैन। फेरि नियत राजनीति के को लागि आएको भन्दा पैसा कमाउनु लागि आएको भन्छ होइन। अस्तिको आन्दोलनमा थुप्रै मान्छेहरूको घर पनि जल्यो होइन, हो कि होइन? भ्रष्टाचार गरेर घर बनाउने जमाना रह्यो त अब। अलि हाँस्यो भन्दा कोठाको कोठा पैसा बनाएर राखेको रहेछ है, टिपरमा 2-3 टिपर पैसा ओसारी हिँड्नु अरे, छक्क पर्छु। यहाँ अहिले यसो गोजीमा छामे 1 रुपियाँ छैन, छ तपाईँहरूको? छ? छैन। जनताको हालत त्यस्तो छ, नेता चाहिँ कोठाभरि पैसा राखेर बस्छ, अनि पैसा हो भने निन्दा गऱ्यो भने होइन त्यो त एआई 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 हो भन्छ, एआई हो अरे। छक्क पर्नु छ, छक्क पर्नु छ भन्नु न, छक्क पर्नु छ भन्नु न है। त्यो खालको भ्रष्टाचारीहरूलाई अब हामीले बोकिरहेको छौँ। गिरी बन्धु अरे, कतिको कतिको ओम्नी अरे, कतिको 33 केजी सुन अरे। बिचरा हामी चाहिँ है एक लाल सुन पनि देख्दिनँ त यहाँ त दिदी बहिनीहरूको के अरे नाकतिर कानमा देख्दिनँ त म त है। विदेशमा त्यत्रो दुःख गरिराखेको छ होला हाम्रो परिवारको सदस्यले, र पनि एक लाल सुन पनि देख्दिनँ। 1 क्विन्टल सुन अरे के अरे, यस्ता फटाहरूलाई नेता सम्झिने अब है? उनीहरूलाई धुलो बनाउने हो भने चुनावमै नै हो जनताले धुलो बनाउन सक्ने भनेको, अरू बेला त भेटे पो धुलो बनाउने। त्यसो भएको कारणले गर्दाखेरि अब जाग्नेछ नेपाल, अब जाग्नेछ नेपाली। अब तपाईँको चाहिँ नि गलत काम गरेर आफ्नो गुजारा गर्ने र यो देशलाई विदेशीको पन्जामा सुम्पने मान्छेहरूलाई हामीले दण्डित गर्छौँ, गर्छौँ कि गर्दैनौँ? धन्यवाद दिन चाहन्छु। यस्ता पार्टीहरूले, जुन पार्टीहरू ठुल्ठुला यहाँ पनि हुनुहुन्छ होला थुप्रैजना, समीक्षा गर्नुहोस्। आदरणीय कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले तपाईँहरूको सन्तानको लागि राजनीति गरेको हो भने है, यो देशको सिंहदरबारसम्म जल जोगाउन सकेन पुराना दलहरूले, सक्यो? किन सिंहदरबार जल्यो तपाईँलाई थाहा छ? विभिन्न खालका तपाईँको चाहिँ अड्कलबाजी हुन सक्छ। मलाई चाहिँ के लाग्छ भने त्यो सिंहदरबारमा एउटा आम नागरिकको पहुँच कहिले पनि भएन, हैन? पहिला म चाहिँ नि सिंहदरबार छिर्नुको लागि उता राजेश खिमदुङजी एकचोटि उभिदिनु त, उहाँसँग म गएँ खानेपानीको लागि, हैन? काठमाडौँ गएको 7 दिनसम्म होटलमा बसेर मन्त्रीको एपोइन्टमेन्ट लिँदाखेरिसम्म पस्न नपाएको। अनि खानेपानी मन्त्री मुर्दाबाद भनेर चाहिँ यस्तो लेखेर उभिएको, पुलिसले घोक्राउँदै लग्यो है। त्यो सिंहदरबार भनेको तपाईँको हो कि होइन? नेपाली जनतालाई तपाईँको छैन त्यो भित्र पुग्नु प्रश्नै नदिने, त्यहाँभित्र फाइल बोकेर कुद्दा कुद्दा, फाइल बोकेर कुद्दा कुद्दा है। धरान उपमहानगरपालिकाको मेयर भएर पनि, पहिला त म एक्लै स्वतन्त्र अभियन्ता मात्रै थिएँ, मेयर भइसकेर पनि फाइल बोकेर कुद्दा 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 कुद्दा। पार्टी हाम्रो पार्टीको होइन, यो त स्वतन्त्र हो, स्वतन्त्रलाई पैसा दियो भने त भोलि फेरि यसैले चुनाव जित्छ भनेर विभेद गर्यो मलाई। म जतिको मान्छेलाई विभेद गर्ने त्यो के अरे तपाईँको सिंहदरबार, त्यहाँभित्र बस्ने मान्छेहरू भनिसकेपछि तपाईँको हो त्यो सिंहदरबार हो। त्यो कुरा लागेर नेपाली जनताको फ्रस्ट्रेसनले गर्दा मलाई लाग्छ होइन, मान्छे त्यसरी आन्दोलित भए। त्यस्तो खालको जनताको सेवाबाट विमुख सिंहदरबार कसले बनायो? यिनै ठुला दलहरूले होइन? त्यो सिंहदरबारमा आजसम्म कुन कुन दलहरूको मान्छेहरू त्यहाँ छिर्यो? तिनै दलहरूले बनाएको होइन सिंहदरबारलाई टाढो। अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिले। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको चाहिँ नेपाली जनताको सबै जे नेपाली जनताको पहुँचभित्र रहन्छ, कुनै पनि विभेद।